रौनक नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज मिति 2078 साल फागुन 25 गते बुधबार गोरखापत्रको ज्ञानसागर अन्तर्गत वस्तुगत प्रश्नोत्तर लिएर हामी उपस्थित भएका छौँ। प्रश्न नम्बर 1 रहेको छ, पश्चिमी नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? यसको सही एन्सर हो बुद्धकालीन हलिदावसन नगर। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कुन हो? यसको सही एन्सर रहेको छ सन् 2022 देखि 2026। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भको सफल प्रत्यारोपण कहिले गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 साल फागुन 16 गते। त्यसैगरी प्रश्न नम्बर 4, विश्व ब्याङ्कद्वारा प्रकाशित women business and law index 2022 अनुसार नेपालमा महिलाको आर्थिक अवसर र सशक्तिकरणको समग्र सूचकाङ्क कति रहेको छ? यसको सही एन्सर हो 80.6। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, 2078 साल फागुनमा राजधानीमा सम्पन्न मिस ब्युटिफुल नेपाल 2022 प्रतियोगिताको उपाधि जित्ने युवती को हुन्? यसको सही एन्सर रहेको छ एसीमा मल्ल ठकुरी। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, 24औं शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही एन्सर रहेको छ सन् 2024 फेब्रुअरी 4 देखि 22 बेइजिङ, चीनको बेइजिङमा। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, विश्व सिमसार दिवस कहिलेदेखि मनाउन थालिएको हो? यसको सही एन्सर हो सन् 1997देखि। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, अफ्रिका कप अफ नेसन 2022 को उपाधि जित्ने राष्ट्र कुन हो? यसको सही एन्सर रहेको छ क्यामरुन, उपविजेता इजिप्ट। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, प्रसिद्ध क्रिकेट खेलाडी सेन वार्नको निधन कहिले भएको हो? यसको सही एन्सर हो सन् 2022 मार्च 4 मा। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, जन्ती ढुङ्गा नामक स्थान कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ तुलसीपुर दाङ। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, नेपालमै पहिलो पटक सिसै सिसाको पुल स्काई ब्रिज कहाँ निर्माण गरिएको छ? यसको सही एन्सर रहेको छ कुस्मा पर्वत। त्यसैगरी प्रश्न नम्बर 12, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? यसको सही एन्सर रहेको छ मार्च 8 मा। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, हाल निजामती सेवामा महिला प्रतिनिधित्व कति रहेको छ? यसको सही एन्सर रहेको छ 26.59% 2078 फागुनसम्ममा। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रका रूपमा घोषणा कहिले गरेको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2068 जेठ 11 गते। प्रश्न नम्बर 15 रहेको छ, नेपालमा कुन ठाउँलाई माटोको सहरका रूपमा चिनिन्छ? यसको सही एन्सर रहेको छ मुस्ताङको लोमन्थाङ। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trek कुन देशमा रहेको छ? यसको सही एन्सर हो नेपाल। त्यसैगरी प्रश्न नम्बर 17, चक्राकार नदी भनी कुन नदीलाई चिनिन्छ? यसको सही एन्सर हो कालीगण्डकी। त्यसैगरी प्रश्न नम्बर 18, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घद्वारा आयोजित 16औं NNIPA अवार्डमा सर्वोत्कृष्ट घोषित हुने खेलाडी को हुन्? यसको सही एन्सर हो विराज महर्जन पुरुषतर्फ र अरुणा शाही महिलातर्फ। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, स्पिनी ब्याब्लर भनेर कुन चरालाई चिनिन्छ? यसको सही एन्सर रहेको छ काँडे भ्याकुर। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, सर्वप्रथम बजेटको सुरुवात कुन देशबाट भएको हो? यसको सही एन्सर हो बेलायतबाट सन् 1733मा। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, अर्काको गुडमा फुल पार्ने चरा कुन हो? यसको सही एन्सर रहेको छ कोइली। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? यसको सही एन्सर रहेको छ मार्च 15। त्यसैगरी प्रश्न नम्बर 23, महेन्द्र संस्कृत हाल नेपाल संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? यसको सही एन्सर रहेको छ डाक्टर रमेश चन्द्र अधिकारी। हस् त आजलाई यति नै। यहाँहरूलाई यदि हाम्रो यो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद।